साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुन 22 साताको पहिलो कारोबार है त। र आज हामी नि यहाँ तपाईँलाई हेर्नुभयो भने आज बिचरा नेप्से बढ्न पनि सकिरहेको छैन, घट्न पनि सकिरहेको छैन। नेप्से दोधार छ, तर भोल्युम चाहिँ आएको जस्तो देखिन्छ। 4.4 अस्तिको भन्दा कति आएको छ हेर्नु त। सो 4.4 छ होइन, 4.4 है, 4.4 छ। अस्ति हिजोको लगभग अस्तिकै तुलनामा रहेछ बराबर है। हेर्नु न भोल्युमको क्यान्डल यहाँ उस्तै रहेछ। त्यसो हामी एकचोटि गएर सेक्टर वाइज समरी हेरौँ। एकचोटि डिभेन्चरलाई ध्यान दिउँ। डिभेन्चरमा बढी छ क्या? डिभेन्चरमा 50 करोड रहेछ आजको कारोबार। र हाइड्रोमा 1.4 अरब छ, लगभग 1.5 छ अरब। म्यानुफ्याक्चरिङ फेरि बढ्न थालेछ। म्यानुफ्याक्चरिङ सायद आइपिओले गर्दा पनि हो बढेको है। अनि अरू केही छ त्यस्तो केही पनि खास देखिँदैन। फिनेन्समा 31 करोड रहेछ है। सो म यो यताबाट तपाईँको यताबाट म हेर्छु ल, यताबाट यो हेर्छु, यताबाट हेर्छु है त। सो अब तपाईँ हेर्नुभयो भने हामी डाउन टेनमा कहिले गएको थियौँ भने नि, डाउन टेनमा यो मुभिङ एभरेज भनेको एकदम मेरुदण्ड भन्छ भन्नुभयो। मुभिङ एभरेजलाई ब्याकबोन अफ टेक्निकल एनालाइसिस भन्छ है। यसलाई त्यत्तिकै भनिँदैन, त्यत्तिकै भनेको होइन यो ब्याकबोन, वास्तवमा हो यो ब्याकबोनै हो है त। र यसले चाहिँ यो अनुसार चाहिँ यो 50को मुभिङ एभरेज लागेको भन्नुभयो। 50कोले चाहिँ स्विङ ट्रेडिङ अथवा सर्ट टर्मको लागि हुन्छ भने 200को moving average, simple moving average भन्दैछु ल, त्यो चाहिँ लङ टर्मको लागि हुन्छ। तर म चाहिँ 50 मात्रै लाउँछु प्रायः, म 200को लाउँदिनँ कहिले पनि है। सो यसले यो अनुसार चाहिँ हेर्नु भने यो अनुसार चाहिँ यो दिन मै डाउन टेनमा गएको, यो भनेको जुन बेला यसले चाहिँ मुभिङ एभरेज तल आउँछ नि यो डाउन टेन भनिन्छ, र जुन दिन मुभिङ एभरेज माथि जान्छ त्यो दिन अप टेन भनिन्छ है। यो डाउन टेन चाहिँ अप्रिल 28मा गएको छ। त्यसपछि हेर्नु यहाँ टच गरो, रेसिस्टेन्समा काम गरो, तल आयो, फेरि टच गरो, यही ठाउँमा गयो, फेरि तल आयो, अब तलै छ अहिले है त। तर हामी विकमा हेर्छौँ, किनभने विकमा चाहिँ हेर्नुपर्ने हुन्छ प्रायः है त। सो विकमा हेर्नुभयो भने अब त हामी इम्पोर्टेन्ट जोनमा छौँ बुझ्नुभयो। र यसलाई एरिया अफ कन्फ्लुएन्स पनि भन्छ। पहिला सुरु आउनुहोस्, एरिया अफ कन्फ्लुएन्स भनेको के हो पहिला हेरौँ। तपाईँलाई केही कुरा थाहा छैन भने यहाँ आउनु, च्याट जिपिटीमा आउनु, स्ल्यास लेख्नु। मैले धेरैचोटि धेरैचोटि तपाईँलाई भनिसकेँ। अनि त्यसपछि हेर्नु स्ल्यास हेर्नु, त्यसपछि यहाँ आउँदा यहाँ के गर्नु, स्ल्यास लेख्नु अनि टिच मी लेख्नु, slash teach me area of confluence in technical analysis अनि इन सिम्पल वर्ड भनेर सुन्नु। जस्तै मैले कुनै पनि ब्यालेन्स सिटमा कुनै टर्म बुझिनँ भने म यसरी लेख्छु है, टी स्ल्यास टिच मी सुरुमा यो लेख्नु, अनि पछाडि इन सिम्पल वर्ड लेख्नु, यो दुइटा थप्नु, अनि अरू तपाईँलाई के पढ्नु मन छ त्यही लेख्नु है त। अब सिधै म लेखिदिन्छु, यहाँ सर्च गर्छु है त। अब यसले भन्छ हेर्नु, टेक्निकल एरिया, यो एरिया अफ कन्फ्लुएन्स भनेको चाहिँ के हो हेर्नु, multiple signal pointing at the same point भनेको मल्टिपल सिग्नल चाहिँ एउटै पोइन्टमा भयो भने चाहिँ त्यसलाई एरिया अफ कन्फ्लुएन्स भन्छ। यसले सबै कुरा भनिरहेको हुन्छ हेर्नु त। जस्तै हेर्नु एरिया अफ कन्फ्लुएन्स भनेको के हो, जस्तै कुनै ठाउँमा सपोर्ट लेभल पनि ती छ, अप ट्रेन्ड ट्रेन्ड लाइन पनि ती छ, मुभिङ एभरेज पनि ती छ, ओभरसोल्ड आरएसआई पनि ती छ, बुलिस क्यान्डलस्टिक प्याटर्न पनि त्यही छ भने यो चाहिँ बुलिस कन्फ्लुएन्स भन्छ। सबै कुरा बुलिस भयो नि त्यसलाई भन्छ है त। बेरिसको लागि छुट्टै छ है। भन्न खोजेको मैले तपाईँले भन्न खोजेको बुझ्नु भएन, बुझ्नु भएन, बुझ्नु भएन, एउटै ठाउँमा तिन चारवटा कुरा मिल्यो भने चाहिँ त्यसलाई एरिया अफ कन्फ्लुएन्स भन्छ। बुझ्नुभयो, बुझ्नुभयो, एउटै कुरामा। त्यसपछि तपाईँ के गर्नु भने हेर्नु यहाँ, नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुन 22 मन्डे, साताको पहिलो कारोबार र 4.4 अरबको भोल्युम आएको छ। लगभग सायद हिजो अस्तिसँग म्याच छ होला, शुक्रबारसँग यही आएको जस्तो लाग्छ मलाई है। र तपाईँहरूको प्रत्येक दिनको चाहिँ तपाईँले हेर्नु, if you are trader, तपाईँले प्रत्येक दिन हेर्नुपर्ने के छ, if you are trader भनेको है, if you are trader अथवा तपाईँले हेर्नै पर्ने हुन्छ। म त जहिले हेर्छु यो सेक्टर वाइज समरी हेर्नु होला, यहाँ कहाँ कुन कुनमा टर्नओभर धेरै आइरहेको छ चेक गर्नुपर्ने हुन्छ तपाईँले। जस्तै आज हेर्नु हाइड्रोमा 1.4 अरब, लगभग राउन्ड फिगरमा 1.5 अरबको आएको छ। त्यसो डिभेन्चरमा हेर्नु, डिभेन्चरमा आजकल धेरै आउनु थालिरहेको छ है, लगभग 50 करोडको आएको छ।
है। अरू कहाँ छ? फिनेन्समा हेर्नु 31 करोडको छ, अदर सेक्टरमा 11 करोडको छ है। म्युचुअल फन्डको कति छ? यो 72 लाखको छ म्युचुअल फन्ड। सो म्यानुफ्याक्चरिङको लगभग लगभग 69 करोडको आएको छ है। सो यो सेक्टरमा यसरी भोग आइरहेछ। अब तपाईँले यता आउनुभयो भने चाहिँ म एउटा कुरा तपाईँलाई मुभिङ एभरेज मैले लगाएको छु 50को ल। 50को मुभिङ एभरेजमा चाहिँ सर्ट टाइम फ्रेम अथवा स्विङ ट्रेडिङको लागि युज हुन्छ र 200को मुभिङ एभरेज चाहिँ त्यो चाहिँ लङ टर्मको लागि युज हुन्छ। मैले चाहिँ यो सिम्पल मुभिङ एभरेज लगाएको है त। यसले विप्स दिँदैन, विप्स भनेको फल्स सिग्नल दिँदैन प्रायः है। अब हेर्नु, तपाईँलाई त्यो देखाउनु, यो देखाउनुभन्दा अगाडि म एउटा कुरा देखाउन चाहन्छु। एरिया अफ कन्फ्लुएन्स भनेको के हो? मैले प्रायः तपाईँलाई भनेको छु नि, एरिया अफ कन्फ्लुएन्स भनेको भन्छु नि है। अब तपाईँलाई कुनै पनि कुरा सिक्नु छ भने यो आउनु च्याट जिपिटीमा स्ल्यास टिचमी लेख्नु होइन, अनि तपाईँलाई के कुरा पढ्न मन छ त्यो सबै लेख्नु, अन लास्टमा के थप्नु, इन सिम्पल वर्ड भनेर थप्नु, अनि यसले निकालिदिन्छ है त। अब यो सबै भन्दैन, म तपाईँलाई सर यहाँ के लेखेको छ त्यो भनिदिन्छु, तपाईँले आफै हेर्ने हो, बुझ्नुभयो। हेर्नु, एउटा ठाउँमा दुई वा दुईभन्दा बेसी कुरा मिल्छ भने है त्यसलाई चाहिँ एरिया अफ कन्फ्लुएन्स भन्छ। सङ्गम स्थल भनेको क्या, खोलाको सङ्गम स्थल भने जस्तै हो, टेक्निकल एनालिसिसको सङ्गम स्थल भनेको यसलाई चाहिँ है। दुई वा दुईभन्दा बढी कुरा एकै ठाउँमा आउँछ भने त्यसलाई चाहिँ एरिया अफ कन्फ्लुएन्स भन्छ र त्यस्तो बेला चाहिँ हाई प्रोबाबिलिटी हुन्छ क्या सक्सेस हुने है त। हामीले त्यस्तै कुरा खोज्नुपर्छ। अब हेर्नु, पहिला सुरु म तपाईँलाई यताबाट के गर्छु भने म डेमा गएर तपाईँलाई एउटा कुरा देखाउँछु है त। अब हेर्नु, यो मुभिङ एभरेजले चाहिँ हेर्नु यो के भन्छ भने हामी कहिले चाहिँ डाउन ट्रेन्डमा गएको थियौँ भने नि, हामी डाउन ट्रेन्डमा गएको चाहिँ कहिले हो भने हामी डाउन ट्रेन्डमा गएको चाहिँ यो कहिले हो, यो भनेको अप्रिल 28देखि हामी डाउन ट्रेन्डमा छौँ है। यहाँबाट डाउन ट्रेन्ड कन्फर्म भएको हो एकोर्डिङ टु मुभिङ एभरेजले गर्दा है त। त्यसपछि के भयो, त्यसपछि फेरि तल आयो, फेरि यही रेन्जबाट फर्क्यो, फेरि यही रेन्जबाट फर्क्यो। सो रेसिस्टेन्स छ मुभिङ एभरेजले अहिले के रेसिस्टेन्स काम गरिरहेको छ यहाँ हो। सो यो तलै छ, अब अहिले तल बसिरहेको छ, तर अब एक दुई दिन रेन्जमा बसिरहेको छ, यो रेन्जमा बसिरहेको छ, राम्रै कुरा होइन। यो रेन्जमा तल घट्न मानेको छैन होइन, आउनु चाहिँ आउँछ तर माथि नै गएर बस्छ, राम्रो कुरा होइन। तर हामी विकलीमा गएर एकचोटि चेक गर्छौँ, विकलीमा चाहिँ हेरौँ है त, विकलीमा गएर हेरौँ है त। अब एरिया कन्फ्लुएन्स भने मैले किन तपाईँलाई देखाएको त्यो म तपाईँलाई भन्छु है त। हेर्नु, अब हेर्नु हो भने यसलाई म यो लाइनलाई चाहिँ हटाउन चाहन्छु ल, यसलाई एकछिनलाई हटाउन चाहन्छु। म के गर्छु भने यो लाइनलाई यहाँ जोइन गर्छु अप्पर लाइनमा, र अर्कोलाई चाहिँ यो ग्याप चाहिँ इम्पोर्टेन्ट छ कि, त्यसैले मैले तपाईँलाई जहिले अब यो ग्यापमा ल यहाँ हेर्नु है त। यो ग्याप भनेको चाहिँ हुनु भनेको राम्रो कुरा हो है। जब अप ट्रेन्डमा जान्छ नि, अप ट्रेन्डमा ग्याप हुन्छ भने त्यो प्लस पोइन्ट हुन्छ। तर अप ट्रेन्डमा पछि डाउन ट्रेन्डमा आउँदाखेरि यो यसले प्रत्येक करेक्सनले चाहिँ यो सपोर्टको काम गर्छ क्या। प्रत्येक करेक्सनमा तपाईँले हेर्नुभयो भने यहाँ पनि सपोर्टको काम गरेको छु, यहाँ पनि support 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 support, तल गएर क्लोज भएको छैन नि, तलबाट क्लोज भयो, सपोर्ट सपोर्ट सपोर्ट, तल गएर क्लोज त भएको छैन नि। तर एक दिन के भयो, यहाँ तल गएर क्लोज भइदियो है त। यो भनेको चाहिँ रेसिस्टेन्सको काम गर्छ। अब यो जोन भनेको है त। त्यो तपाईँले हेर्नुभयो भने यो जोनमा आउने बित्तिकै अब टच गर्ने बित्तिकै सेलिङ आयो र यही जोनमा छ फेरि मुभिङ एभरेज पनि आइदियो होइन न, 50को मुभिङ एभरेज पनि यही जोनतिर आएको छ। सो होइन, दुईवटा कुरा भयो यहाँ है त। सो एरिया कन्फ्लुएन्स भनेको चाहिँ यहाँ मुभिङ एभरेज यहाँ हेर्नु, यहाँ के अरे प्राइस एक्सनबाट पनि यहीँ देखियो रेसिस्टेन्स र यसले पनि यहीँ गरेर लगिरहेछ भने चाहिँ यहाँ रेसिस्टेन्स छ भनेको है त। यो लेभलमा अब रेसिस्टेन्स काम गर्छ। अब भनेको यो 2700 कति, 2712, 2712 यानि 2710 भन्दा माथि अब के छ, रेसिस्टेन्स छ भन्न खोजेको है त, बुझ्नुभयो। र जुन दिन 27 यो बिचमा गएर क्लोज दिन्छ धेरै राम्रो हुन्छ। र जुन दिन 2757 यानि 2760 भन्दा माथि गएर क्लोज दिन्छ त्यो बेस्ट हुन्छ। र जुन दिन योभन्दा माथि गयो भने त दामी भइहाल्यो है त। अहिले चाहिँ यो चाहिँ रेसिस्टेन्सको काम गर्छ यहाँ अहिले तत्काललाई, ओके। र यता आउनु, अब धेरै क्वेसन छ किनभने मैले दुई दिन भिडियो बनाउँदिनँ थिएँ, त्यसैले यहाँ धेरै क्वेसन आएको छ। पहिलो क्वेसन चाहिँ यो टिचिङको बारेमा सोध्नुभएको छ, ट्रेनिङ क्लास यस हो हुन्छ है। तपाईँलाई कहिले लिने भने यो म भन्छु, युट्युबमा आएरै भन्छु, एक हप्ता अगाडि आएरै भन्छु है त। तर अहिले तत्काल चाहिँ हुँदैन, ओके। म भन्छु 1000 रुपियाँ लाग्छ है, एकदेखि 2 घन्टा पढाइन्छ, लिमिट हुँदैन पढाउने है। एउटा टार्गेट हुन्छ, त्यो टार्गेट सेट नभएसम्म पढाइ गर्ने हो। तर 8 दिन मात्र पढाउँछु, 8 दिनभन्दा बेसी पढाउँदैन। त्यो म तपाईँलाई भन्छु कि मैले सिलेबस त बनाइसकेँ, पछि तपाईँहरूलाई देखाउँछु है त। र अब मैले चाहिँ तपाईँहरूलाई के गर्छु भने नि कमेन्ट तपाईँहरूलाई लिन्छु है। अब सबै कमेन्ट लिन भ्याइँदैन, त्यही पनि भ्याएसम्म सबै कमेन्ट लिन्छु ल। र आज मैले तपाईँलाई भनेको थिएँ नि ल, एउटा आजको हेरौँ ल, के थियो सोपान होइन, मसँग छ यो सोपान। मैले चाहिँ बेचिनँ, मैले मेरो ग्रुपमा पनि सोपान चाहिँ नबेच्नु भनेको थिएँ होइन। अब भोलि चाहिँ के गर्नु, अब हेर्नु यहाँ त अप्पर विक बनिरहेको छ, सेलिङ छ है त। अब भोलि के गर्ने त्यो चाहिँ तपाईँलाई भनिहाल्छु, यता आउँ है त। अब हेर्नु डेमा गएर हेर्नु पऱ्यो नि त हामीले, किनभने अब भोलि के गरी योभन्दा तल आयो भने चाहिँ सेल गर्नै पर्छ तपाईँहरूले, म पनि सेल गर्छु है। 1060भन्दा तल आएर आउनु थाल्यो भने अथवा क्लोज दिनु थाल्यो भने तपाईँले सेल गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? योभन्दा तल आउनु हुँदैन है त। अब कसैले स्टक किन्नुभएको छ यो पहिले नजानेर नजाने किन्नुभएको छ भने तपाईँको स्टप लस भनेको कहाँ हुन्छ, यहाँ हुन्छ। यो हो स्टप लस तपाईँको, यसको लोवर विक छ नि, यो स्टप लस हुन्छ। यो कुरा चाहिँ तपाईँले कहाँ पढ्न पाउनुहुन्छ भने एउटा किताब छ, जोन जे सरी स्टिभ मिसनको किताब छ, स्टिभ मिसनको एउटा किताब छ बियोन्ड क्यान्डल स्टिक भन्ने क्या, स्टिभ मिसन NISS। म तपाईँलाई पढाउँदाखेरि यो किताब फ्रीमै दिन्छु है। यो हेर्नु न, यो किताब छ क्या, यो किताब तपाईँले भेट्नु भने पढ्नु होला है, म तपाईँलाई दिन्छु पनि किताब पछि। यसले भनेको छ क्या, यो चाहिँ लोवर विक चाहिँ छ नि, यो चाहिँ तपाईँले चाहिँ यो स्टप लस अथवा सपोर्टको काम गर्छ भनेको छ यसमा है त। सपोर्टभन्दा तल के हुन्छ, स्टप लस हुन्छ, जहिले सपोर्टभन्दा तल जहिले तपाईँहरूले स्टप लस राख्नुपर्ने हुन्छ होइन। तर कहिलेकाहीँ के हुन्छ भने यही लिक्विडिटी स्विप गरेर कुनै ठुल्ठुला खेलाडीले के गर्छ, कहिलेकाहीँ तल झार तल लगिदिन्छ, क्लोजिङ नगराएर फेरि माथि नै क्लोजिङ गराइन्छ। सो यसलाई नै भन्छ लिक्विडिटी स्विप भन्छ। त्यो स्मार्ट मनी कन्सेप्टमा हुन्छ, त्यो चाहिँ म पढाउँदैन त्यो चाहिँ है त। सो तपाईँले अब हेर्नुपर्ने कुरा यही हो, यो भोलि क्लोज तल आउनु थाल्ने बेच्ने, म पनि फालिदिन्छु है त। मेरो ग्रुपमा चाहिँ मैले रोकिदिएको थिएँ नबेच्नु भनेर, अब भोलि यो तल आउनु थाल्यो भने फालिदिने हो ओके। र यसको फ्लोटिङ सेयर कति छ, 42 लाख किता छ। यहाँ हेर्नुभयो भने यसको फ्लोटिङ सेयर कति छ हेर्नु त, 42 लाख किता छ यहाँ हेर्नु हो। तर अर्को एउटा स्टक देखिरहेको छु म यहाँ हेर्नु त, यहाँ स्टक, यो स्टक हेर्नु त, यसको कति छ, एएसपिएलको सेलिङ आएको छ आज है। म त कुनै हातमा बेच्दै बेच्दिनँ होइन। 14 लाख किता छ हेर्नु त, 14 लाख किता, अर्को अहिलेको 42 लाख किता, कति फरक छ, 3 गुणा फरक छ है त। यो माथि जानु पनि यहाँ सेलिङ गराएको छ होइन। अब यो सेलिङ गराएको जबरजस्ती सेलिङ गराएर कोही किता खोज्ने काम हुन्छ। एएसपिएलमा एपोलो भनेको के हो, एएसपिएल ए सो किता खोज्ने काम हुन्छ, त्यही हो है त। अब म त कुनै हालतमा बेच्दिनँ स्टक, मसँग मलाई आइपिओ परेको छ भन्नुभयो, कुनै हालतमा म चाहिँ बेच्दिनँ, किनभने 14 लाख फ्लोटिङ भएको सेयर यतिमा हुँदैन, यतिमा हामी बेच्दैनौँ, म त बेच्दिनँ, किनभने यसको कति छ, 14 लाख फ्लोटिङ छ, बरु म होल्ड गरेर बस्छु होइन, तर म बेच्दिनँ है त। तर यो छ नि एसओएचएल, यो चाहिँ सोपान फाइट कहाँ गयो सोपानको, सोपान फार्मास्युटिकलको छ नि, यो चाहिँ बेचिदिन्छु, यो चाहिँ योभन्दा तल आयो थाल्यो भने बेचिदिन्छु भोलि, किनभने यो 42 लाख किता फ्लोटिङ छ है। सो यता आउनु, अब एसकेएसएलको के रहेछ हेर्नु न, एसकेएसएलको हेरिदिउँ ल। सो म अलिक वाइड टाइम फ्रेममा हेर्छु ल एसकेएसएल। सो एसकेएसएल भनेको सुपर खुदी हाइड्रो एसकेएसएल, अघि यसको फन्डामेन्टल राम्रो छ जस्तो लाग्छ मलाई। रोक्नु ल, यसको एसकेएसएलको फन्डामेन्टल हेर्नु ल, एसकेएचएलको फन्डामेन्टल राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ फाइनेन्सियलमा जाउँदा। सो यस ठिक छ हेर्नु त, इपिएस पनि राम्रै आएको छ, सो नेटवर्थ पर्सेन्ट पनि राम्रो छ, सो राम्रो छ यो, बुझ्नुभयो। सो यो राम्रो छ कम्पनी। फ्लोटिङ सेयर हेर्नु त, फ्लोटिङ सेयर हेर्नु त, 31 लाख किता रहेछ, 31 लाख फ्लोटिङ रहेछ। सो माथि जाने चान्स छ, बुझ्नुभयो, छ, फन्डामेन्टली जस्टिफाइड छ, यो फन्डामेन्टली जस्टिफाइड छ, राम्रो छ। तपाईँले यो रेन्जमा पाउनुभयो भने चिठै पऱ्यो तपाईँलाई है। सो तपाईँले 871तिर पाउनुभयो भने चिठै पऱ्यो है। र तपाईँको स्टप लस पनि समरी यतैतिर हुन्छ, यही रेन्जमा तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ भने यो रेन्जमा स्टप लस हुन्छ है त। सो यो रेन्जमा तपाईँले पाउनुभयो भने बाई गर्दा हुन्छ है। र अब टार्गेट त राख्ने भनेको यी नै हो, योभन्दा परै जाने होइन, 1200को टार्गेट यो रेन्जमा 1190को टार्गेट तपाईँले राख्नुपर्ने हुन्छ। राख्दाखेरि मैले तपाईँको भन्दैछु ल, पिसिआइएलको मुभ आयो भने हाई कतिसम्म जाला, पिसिआइएलको मुभ आयो भने, पिसिआइएलको मुभ आयो भने रोक्नु ल। सो हेर्नु, तपाईँलाई दुईवटा कुरा छ। अब तपाईँलाई मुभ थाहा हुनु पऱ्यो भने है, जस्तै एउटा कुरा भनिदिइहालौँ, यहाँ हेर्नु, जस्तै कुनै स्टक माथि गयो, अब कति रिट्रेस हुन्छ भनेर चेक गर्नु पऱ्यो भने चाहिँ यसलाई के भन्छ, फिबोनाची रिट्रेसमेन्ट भन्छ। तर यही स्टक फेरि कति टार्गेट लिन्छ भनेर चेक गर्नु पऱ्यो भने कहाँसम्म जान सक्छ, अब टार्गेट तपाईँलाई टेस्ट गर्नु पऱ्यो भने फिबोनाची एक्सटेन्सन लाइन्छ है त। अब म तपाईँलाई त्यही लाएर देखाउँछु। यो मैले मरणघन्टे बनाएको होइन, यो फिबोनाची एक्सटेन्सन भन्ने हुन्छ। यहाँ हेर्नु, यहाँ आउनुभयो भने कतै छ, यहाँ हेर्नु, देख्नुभयो, यहाँ क्लिक गर्नु। अब कसरी लाउने, यो लो छ नि, यो लोमा क्लिक गर्ने, त्यसो माथि अपलाई तान्ने, अनि यो सब तलसम्म आउने, यसको बेस यो छ नि बेस, यो बेससम्म आउनु हो। सो अब यसको टार्गेट लेभलहरू हेर्नु। सो यसको टार्गेटहरू हेर्नु भयो, यो सबै टार्गेट हो, बुझ्नुभयो। यो फर्स्ट टार्गेट 1000 पुग्छ, सेकेन्ड टार्गेट कति 1193 पुग्छ, थर्ड टार्गेट 1300तिर पुग्छ, बुझ्नुभयो। यो सबै के हो, टार्गेट हुन्छन् भन्ने खोजेको R1 R2 R3 resistance level target भन्न खोजेको है त। यसरी चेक गर्न सकिन्छ। ओके, तपाईँले त्यही युज गर्नु होला, रिट एक्सटेन्सन लाएर हेर्नु होला कहाँसम्म पुग्छ। एसपिएचएलमा फुल एसपिएचएलको हेर्नु ल, एसपिएचएलको फुल एसपिएचएलमा हेरौँ। सो एसपिएचएलमा तपाईँले यो लङ रेन्जमा हेर्नुभयो भने यो कहाँदेखि घटेर यहाँसम्म आएको छ, तपाईँले यो लेभलमा सपोर्ट छ है। सो यो लेभलमा सपोर्ट देखिन्छ एउटा है। सो यो लेभलमा सपोर्ट छ, पहिले पनि यहीँ टेकेर माथि गएको छ है, यहीँ आयो, फेरि यहीँ आयो, फेरि यो यसको छेउछाउमा आएर फेरि माथि गएको छ। सो तपाईँको लागि चाहिँ अब सपोर्ट चाहिँ यही हुन्छ 476। ल अब यो रेन्जमा चाहिँ हेर्नु, यो रेन्जमा तल छ भने सेलिङ जोन भनेको यो हो, सेलिङ जोन भनेको यो जोनलाई सेलिङ जोन भनिन्छ हो, किनभने यहाँ धेरैचोटि सेलिङ आएको छ होइन। र यो जोन भनेको कति हो, 500 लगभग 600 छ। 600 भन्दा अहिले के छ हेर्नु त, यहाँ हेर्नु, अस्तिको यो 2 हप्ता अगाडि माथि नै क्लोज दियो, गुड, तर अस्तिको हप्ता के भयो, तल आएर क्लोज दिएको छ। अब यो रेन्जमा के हुन्छ, सेलिङ हुन्छ होइन, माथि योभन्दा माथि सेलिङ छ। अब यो हप्ता हेर्नु, क्लोजिङ भएको छैन, अझ 4 दिन बाँकी छ, तर यहाँ टच गरेर सेलिङ आएको छ है त। सो तपाईँले हेर्नुपर्ने 600को रेन्ज हो, 600मा सेलिङ छ यसको। एचएलआईले गाह्रो भयो भएर बनायो, एचएलआईले ल, एचएलआईले के भयो यो त, अनि यो त तपाईँको इन्सुरेन्स हो नि त नि, यो अहिले यो इन्सुरेन्सको बुझ्नुभयो, यो अब अहिले बढ्ला के, लाइफ इन्सुरेन्स छ, लाइफ इन्सुरेन्सको अहिले बढेको जस्तो देखिँदैन, त्यही पनि अब अहिले आज योपालि चाहिँ तपाईँले हेर्नु भोल्युम चाहिँ आएको देखिन्छ, के अरे सरी क्यान्डल चाहिँ बनेको छ, भोल्युम त त्यस्तो साह्रो आएको छैन होइन। सो अब तपाईँले हेर्नुपर्ने जोन यहाँ हेर्नु न, यहाँ यो जोन, यो जोनलाई हेर्नु, यो जोनलाई मार्क गर्नु त, यो जोन छ नि यो कहिले गएको, यो जोनलाई मार्क गर्नु। सो यो जोनमा आयो भने मजाले उठाउनु तपाईँ है, यो जोनमा आयो भने मजाले उठाउनु भनेको 300तिर 318, यो जोनमा आयो भने मजाले उठाउनु तपाईँले, यो रेन्जमा छ र होल्ड गर्नुपर्छ अलिकति यसलाई, किनभने यो लाइफ हो, लाइफ र नन लाइफमा त्यति आएको छैन मुभमेन्ट, तर आउँछ मुभमेन्ट चाँडै नै। एभरेस्ट पनि अल्ट्रा क्याप हो, अल्ट्रा क्याप नै हो, तपाईँले भनेको एभरेस्ट पनि जान्छ माथि जान्छ, राख्नु न, जान्छ माथि, आइपिओ परेको स्टक म पनि यो सातु किन मैले के भनेको थिएँ मलाई याद छैन, म खाना चाहिँ खान्छु डेली हो। 800मा कुन स्टक किन्दा ठिक, 8000मा कुन स्टक किन्दा ठिक हुन्छ? 8000मा तपाईँले ब्याङ्क किन्नु न, ब्याङ्कहरू 200देखि 3 250को छ नि ब्याङ्कहरू, सस्तो ब्याङ्क उठाउनु न। जेबिएलबीको न्यू ब्याङ्कलाई कति न्यू ब्याङ्कको लागि छ लङ टर्मको लागि, ओके यो राम्रो ब्याङ्क यो होइन, जेबिएलबी भनेको राम्रो हो, म तपाईँलाई रेकमेन्ड गर्छु किनभने यो खतरा हो है त। र तपाईँ लङ टर्मलाई राख्नुपर्छ, यो सर्ट टर्मलाई होइन, लङ टर्मलाई राख्नुपर्छ। अब यसको बाई हेर्नुभयो भने यसको बाई लगभग यो अब यही रेन्जतिर बाई देखिन्छ, यतातिर तान्नुभयो भने यो सपोर्ट पोइन्ट भयो। सो अलिक माथि तान्नु अलिकति, सो हेर्नु यो रेन्जमा सपोर्ट छ भनेको चाहिँ 1200तिर आयो भने मजाले उठाउनु, यो रेन्जमा आयो भने आँखा चिम्लेर उठाउनु है, 1200को रेन्जमा आयो भने उठाउँदा हुन्छ। र यसले चाहिँ तपाईँलाई प्रत्येक वर्ष 15% सायद त्यो 15% डिभिडेन्ड दिएकै छ है, राम्रो कम्पनी हो। यस्तो कम्पनी फस्यो भने पनि तपाईँले कम्पाउन्डिङ इफेक्ट हुन्छ क्या, कम्पाउन्डिङ हुन्छ। कुनै बेलामा तपाईँलाई म मेरो प्रोग्रामिङमा लगेर, पाइथन प्रोग्रामिङमा लगेर म देखाइन्छु ल, कम्पाउन्डिङको म कोड गर्छु अनि म देखाइन्छु तपाईँलाई है। यो कम्पाउन्डिङ इफेक्ट हुन्छ क्या, तपाईँ तल आयो भने पनि माथि जान्छ। जस्तै माउन्टेन एनर्जी तल आएको जस्तो लाग्छ, कति छ हेर्नु त, 570मा मैले उठाएको हेर्नु कति छ ल हेर्नु, 570मा मैले उठाएको होइन, तर अहिले कति छ, 19 रुपियाँ त फाइदा छ मलाई, हो कि होइन? तर मैले कतिमा आएँ भने 500 किता पाएको छु मैले बोनस सेयर है। त्यो 500 किता त प्रफिट भयो नि त, प्लस 19 रुपियाँ पनि प्रफिट छ, 2500 किता थियो, 20% बोनस पाएँ, 3000 कितासम्म छ है। अनि अहिले मलाई घटे पनि मैले हेरेको पनि छुइनँ, आनन्द छ मलाई है, किनभने माथि जान्छ मलाई थाहा छ, एक दिन एक दिन माथि गइहाल्छ भनेर। यसले पैसा 75 लाख रुपियाँ उठाउनै बाँकी छ। यसको ब्यालेन्स सिट हेर्नुभयो भने 75 लाख रुपियाँले उठाउन बाँकी छ। जुन दिन यसले पाउँछ एनईसँग विद्युत प्राधिकरणले दिन्छ, त्यो दिन फेरि यसको ब्यालेन्स सिट हिट हुन्छ, ब्यालेन्स सिटमा हिट भएपछि माथि जान्छ। एक्जिस्टिङ बाई रेन्ज कति भने एकेजिसिएलको बाई रेन्ज, एकेजेसिएलको बाई रेन्ज हेरौँ है त। सो एकेजिसिएलको बाई रेन्ज तपाईँले खोज्दै हुनुहुन्छ भने यो टप भोल्युममै परेको छ है, यो अल टाइम हाईमा गएको छ स्टक है। सो अहिलेलाई बाई रेन्ज भनेको यसको सपोर्टमा हेर्नु है, यसलाई अल एस गरौँ है। सो समवेयर यही रेन्जमा सपोर्ट छ यसको है, 375तिर सपोर्ट देखिन्छ। सो तपाईँले यही रेन्जमा हेर्नुपर्ने हुन्छ। अब तपाईँले स्टप लस पनि छ यसको है त, स्टप लस भनेको 333मा तल आयो भने स्टप लस हुन्छ है, यो यसको विकभन्दा तल आयो भने स्टप लस हिट हुन्छ। ओके, एसओएस 10 किता कहिले मैले अघि भनिसकेँ तपाईँको। ल ब्रदर तपाईँको बुक यस सप पनि छैन त। आइएसएल बाई, लाइक आइएसएल बाई गर्दा हुन्छ, बुझ्नुभयो? आइएसएल भनेको यो इन्सुरेन्सै पर्छ होला, ए सरी होइन रहेछ, इगुवा रहेछ, कतिवटा रहेछ है, इगुवा रहेछ। अब हेर्नु त यसको लकिङ खुलेको जस्तो छ, लकिङ खुलेको छ, चेक गर्नु त, आइएसएलको लकिङ खुलेको छ जस्तो लाग्यो मलाई त, किनभने एकदम उसमै छ क्या, डाउनमा छ। हेर्नु त लकिङ खुलेको हो, सो लकिङ खुलेको छ होइन। अब फाइनेन्सियल हेर्नु त, फाइनेन्सियल पनि ठिकै रहेछ, प्रफिट पनि अलिअलि भएको रहेछ। सो ओके ठिक छ। आइएसएलमा हेर्नु ल। सो अब तपाईँले हेर्नु न, तपाईँले अब यही रेन्जमा आएको छ, अब तपाईँले वेट गर्नुपर्छ। अब तपाईँले कोही न्यू इन्ट्रीको लागि छ भने यही रेन्जमा बाई गर्नु सक्नुहुन्छ तपाईँले है। यो अलि योभन्दा तल यसको लोवर विक छ नि, यो यस लोवर विकभन्दा तल तपाईँको के हुन्छ, स्टप लस हुन्छ, यानि 360 तल आयो भने स्टप लस हुन्छ यसको। ओके, एसएबिबिएल भनेको के होस्, एसएबिबिएल साल्पा विकास ब्याङ्कको टार्गेट भन्नुभएको। अब हेर्नु न यो यसको मेन भनेको लसमा छ कम्पनी क्या, यसको ब्यालेन्स सिट हेर्नु भने लसमा छ होइन। अब टार्गेट भनेको यही हो, फर्स्ट टार्गेट भनेको तपाईँले 1200 नै हुन्छ यसको, यहाँ छ है। सो फर्स्ट टार्गेट तपाईँको यो हो। अब यो कहाँसम्म तल आउँछ भन्न सकिँदैन होइन, तल आएको आइछ। अब एकचोटि ट्रेन लाइनमा ड्र गरेर हेरौँ त, रिट्रेसमेन्ट लाएर हेरौँ ल, फिबोनाची रिट्रेसमेन्ट। सो अहिले हामी गोल्डन जोनमा छौँ। हेर्नु त यो 0.5 र 0.618को जोनलाई गोल्डन जोन छ। अब यहीँबाट फर्किने चान्स छ, केही गरी यो अप ट्रेन्डमा जाने हो भने यहीँबाट फर्किने छ। सो तपाईँले यो रेन्जमा बाई गर्न सक्नुहुन्छ कता चाहिँ है त, यो रेन्जमा बाई चाहिँ छ, फिबोनाची रिट्रेसमेन्टले भनेको छ बाई चाहिँ है। तर बाई गर्ने एउटाले मात्र दिएर हुँदैन भने नि, एरिया कन्फ्लुएन्स हुनुपर्छ है त। यो रेन्जमा कतै सपोर्ट देखिन्छ छैन, कतै सपोर्ट देखिन्छ छैन, यहाँनिर छ सपोर्ट हो, यो रेन्जमा छ सपोर्ट है। सो एउटालाई भन्ने बित्तिकैमा तपाईँले बाई गर्न मिल्दैन है। तर एक दुई दिन हेर्नु, एक दुई दिन क्यान्डल यहीँ बस्छौँ भने, यही रेन्जमा बस्छौँ भने नि क्यान्डल तपाईँको बाई हुन्छ फेरि, एक दुई दिन क्यान्डल बस्छौँ भने चाहिँ। यसो टार्गेट ती 2000 त पुग्दैन साथी। एसएमएसएल हेरिदिनु पऱ्यो, बाई कतिमा एसएमएसएलको हेर्नु ल, एसएमएसएलको बाइक कतिमा रहेछ हेर्नु ल। सो एसएमएसएल हेर्नु न, तपाईँ ल ल अहिले बाई रेन्ज नै हुनुहुन्छ कि एकचोटि हेर्नु ल। भोल्युमलाई हटाउँ एकचोटि, अनि ट्रेन लाइन ड्र गर्नुभयो भने हेर्नु त, तपाईँ बाई रेन्जमा हुनुहुन्न, बुझ्नुभयो? ट्रेन लाइन ब्रेक गरेको छ, बुझ्नुभयो? यो ट्रेन लाइन हो, ट्रेन लाइनलाई ब्रेक गरेर तल आएको छ। अब तल आएपछि के हुन्छ हेर्नु त, यहाँ हेर्नु, यो ट्रेन लाइनलाई ब्रेक ठ्याक्कै मिलेको चाहिँ छैन जस्तो हेर्नु, टच त गरेको छैन, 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 यो ट्रेन लाइनलाई भएको छैन। अब अहिले हामीले मिलाउनु पऱ्यो, पर्फेक्टली गर्नु पऱ्यो नि गर्दा। अब हेर्नु त ट्रेन लाइन टच भयो, टच भयो हो, यस। अब हेर्नु, यहाँ हेर्नु, अब यहाँ टच गर्यो माथि गयो, यहीँ बस्यो, टच गरेर माथि माथि टच टच माथि बस्यो, तर एक दिन तल आयो। अब के हुन्छ भने यहाँ जबसम्म टच सेलिङ आउँछ। सो तपाईँ यो ट्रेन लाइनमा सेलिङ जोनमा हुनुहुन्छ है तपाईँ, हो। तपाईँले बाई गर्ने हो भने चाहिँ 436तिर आयो, 436 भनेको 430देखि 440को रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ। यो रेन्जमा तपाईँले बाई गर्नु होला है, यो यहाँसम्म आउन सक्छ, बुझ्नुभयो?
यो के हो? यसभन्दा कति के गर्दा ठिक होला? होल्ड कि एसएम एसएमए एमपी स्पन्दा यही होइन, सम्पदा भनेको होला। तपाईँले के भनेको? सम्पदा ठिकै हो। ओके, सो अब यो माइक्रो फाइनेन्समा हो होइन। यसरी हेर्दाखेरि चाहिँ यो रेन्ज सपोर्ट रेन्जमा आएको छ। हेर्नु यो रेन्ज भनेको अब ओहो सरी अदम सरी, हेर्नु यसले सपोर्ट लिएको यो लोवर विकलाई यसलाई ब्रेक गरिसक्यो, तल आइसक्यो हेर्नु त। यो लोवर विक भनेको सपोर्ट हुन्छ क्या, यहाँ हेर्नु हो। ल हेर्नु यहाँ अब हेर्नु सबै दिन यहाँ टच गरेर माथि गयो टच, माथि टच गरेर माथि गयो टच गरेर माथि गयो टच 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 माथि गयो। तर एक दिन के भयो भने नि एकचोटि तल आएर क्लोज गरिदियो यो ट्रेन्ड लाइनभन्दा। अब यो ट्रेन्ड लाइनमा तल आएर क्लोज गर्छ के हुन्छ, यहाँ टच गर्ने सेलिङ आउँछ, सेलिङ छ। सो तपाईँ अहिले डेन्जर जोनमा हुनुहुन्छ, बुझ्नुभयो? भन्न खोजेको यसले सपोर्टलाई ब्रेक गरेर तल आएको छ है। सो डेन्जर जोनमा हुन्छ। अब यो कहाँसम्म जान्छ भनेर पनि भन्न सकिँदैन, किनभने पहिलेको लोलाई ब्रेक गरिसक्यो। So we have to wait गर्नुहोस् अहिले बाई गर्नुभन्दा अगाडि। त अब यसले प्रफिट त अब केही न केही त दिएला जस्तो लाग्छ मलाई। यसको हेरौँ न फन्डामेन्टल एसएम, किनभने यसले तपाईँलाई केही न केही त देला जस्तो लाग्छ मलाई। फाइनेन्सियल हेरौँ ल, ल गुड छ, ए राम्रो छ, राम्रो रहेछ। इपिएस पनि 30 रहेछ, नेटवर्थ पर सेयर पनि राम्रो रहेछ है। पी रेसियो पनि, पी रेसियो भनेको चाहिँ नि है 10देखि 20 हेर्नुपर्छ क्या, बेस्ट भनेको 10देखि 20 भएको है। डिभिडेन्ड हेर्नु त, यसले डिभिडेन्ड त दिन सकेको छैन रहेछ, अब यो वर्ष दिला कि, तर कुनै बेला 20% पनि दिएको रहेछ है। अब त 15% सायद 15 कि 25 हो, सरी त्योभन्दा दिनु त पाउँदैन, तर यसले दिएको चाहिँ छैन, 2 वर्ष भयो है त। एचपिसी के भने तपाईँले एचपिसी होल्ड गर्नु न, यस्तो होल्ड गर्ने हो। यो एचपिसी त अब अहिले त मुभमेन्ट छैन, तर आउँछ कुन दिन फेरि एएच है, कुन दिन फेरि हाइड्रो फेरि चढ्नु उड्न थालिहाल्छ। अब अहिले चाहिँ होल्ड गरेर बस्नु, बुझ्नुभयो? सो अहिले चाहिँ होल्ड गरेर बस्नु, यो रेन्जभन्दा माथि सेलिङ छ। अब सपोर्ट रेन्ज खोज्ने भए यो रेन्जमा सपोर्ट छ, यो रेन्जमा सपोर्ट देखिन्छ 200, यो रेन्जमा है, यो रेन्जमा अलिकति माथि जान्छ, त्यही 266तिर सपोर्ट देखिन्छ यसको, बुझ्नुभयो? एसफिनको भन्छु ल, एसफिनको त एउटा भन्छु, यो मेरो लास्ट ल, ढिलो भयो धेरै। एसफिनको हेरिदिइहालौँ ल। सो हेर्नु, don't catch a falling knife भन्छ है। सो अहिले भन्न सकिँदैन, don't catch a falling knife, कहाँसम्म घट्छ थाहा हुँदैन क्या, तपाईँलाई आत्तिएर अहिले नकिन्नु, फस्नुहुन्छ है। हुन त यो अब यो हप्ता हेर्नु त, एक हप्ता दुई हप्ता एउटै रेन्जमा बस्न थाल्यो हुनु चाहिँ गुड हो, राम्रो हो। एउटै रेन्जमा बस्नु भनेको राम्रो हो, यो रेन्ज एउटै रेन्जमा बस्छ क्या है, राम्रो हो, एउटै रेन्जमा बस्नु भनेको राम्रो हो हुन चाहिँ। तर स्टिल अहिले बाई गर्ने देखिँदैन, म चाहिँ तपाईँलाई सजेसन दिन्न बाई गर्न, किनभने don't catch a falling knife भनिन्छ एउटा है। मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।